नमस्ते, मेरो नाम रमेश लिम्बू। यो कथा मेरो आफ्नो अनुभव नभए पनि मैले अन्जानमै दुई भिन्न डरलाग्दा घटनाहरूलाई जोड्ने काम गरेँ। हामी सन् 2067मा छौँ। काठमाडौँमा एउटा साधारण जस्तो देखिने शुक्रबारको रात। म अफिसको नाइट सिफ्टमा थिएँ। मेरा दुई सहकर्मी साथी पवन र सुरज सुरजको घरमा बियर पार्टी गर्ने योजना बनाउँदै थिए। सुरज आफ्नो साथी प्रज्वलसँग थोरै टाढा भक्तपुरको ग्रामीण क्षेत्रमा बस्थे। उनीहरू बस्ने फ्ल्याट खेतको बीच भागतिर भएकाले सस्तो र राम्रो थियो। उनीहरूले मलाई पनि बोलाए, तर कामको व्यस्तताले गर्दा म जान सकिनँ। उनीहरूले भने आफ्नो योजना अनुसार अघि बढे। आइतबार पवन अफिस आयो। उनको अनुहार सधैँ चाहिँ खुसी देखिन्थ्यो। हामी आइपिएल म्याचहरूबारे कुरा गर्दै थियौँ। त्यही बेला मैले शुक्रबारको रातको पार्टीबारे सोधेँ। तिमीहरूको पार्टी कस्तो भयो त? मैले हाँस्दै सोधेँ। तर पवनको अनुहार एक्कासी फिका भयो। उनी केही बेर त चुप रहे। म अब जिन्दगीमा सुरजसँग ड्रिङ्क्स गर्दिनँ, उनले बिस्तारै भने। म छक्क परेँ।